नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ जिल्ला पुलिसद्वारा 1 लाख रुपियाँ सहित चालक पक्राउ। आफ्नो वाहनमा 1 लाख रुपियाँ लुटिएको चालकको आरोप। पुलिसको खोजबिनपछि चालक आफै निस्क्यो आरोपी। चुनाव चिन्ह पाएपछि सुरु भयो चुनाव प्रचारको चलखेल। 35 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार दीप थापाले प्रचार गर्न अघि पुगे गणेश मन्दिर। समष्टिको थाँतीमा रहेको कार्य लगायत विभिन्न नयाँ विकासका कामहरू गर्न चुनाव मैदानमा उत्रेको कल्पना तामाङको भनाई। अनि परिवर्तनको लहरको नारा लिएर चुनाव प्रचारमा उत्रिन् 33 नम्बर स्वतन्त्र उम्मेद्वार गायत्री मुखिया।
कालेबुङ जिल्ला पुलिसद्वारा 1 लाख रुपियाँ सहित चालक पक्राउ गरिएको छ। 1 लाख रुपियाँ सहित चालक पक्राउ। आफ्नो वाहनमा छिनताई भएर 1 लाख रुपियाँ लुटिएको चालकको आरोप। पुलिसको खोजबिनपछि चालक आफै निस्कियो आरोपी। सोमबार बिहान सिलिगुडीदेखि कालेबुङतर्फ गइरहेको एउटा मालवाहक वाहन WB 73 C 9587 का चालक हराधन शाहले कालेबुङ 3 माइल परिसरमा आफूसित छिनताई भएको भन्दै कालेबुङ पुलिसलाई जनाएका थिए। चालक हराधनले आफू 3 माइल परिसरमा पुग्दा कुनै अज्ञात व्यक्तिहरूले वाहन रोकेर छिनताई गरी आफूमा भएको 1 लाख रुपियाँ लुटेर गएको पुलिसलाई बताएका थिए। जुन रकम सालुगडा निवासी व्यापारी कमरुल शेखले चालक हराधनको हातमा कालेबुङ निवासी व्यापारी नासिम अख्तारको निम्ति पठाएका थिए। पुलिसले उक्त मामिलामाथि छानबिन चलाएपछि उक्त काण्डमा चालक आफै दोषी पाइएको, जसलाई आज पक्राउ गरी कालेबुङ जिल्ला अदालतमा प्रस्तुत गरिएको थाना प्रभारी एसआई सञ्जय घोषले बताएका छन्।
एउटा इम्पोर्टेन्ट इन्फर्मेसन पाएर फेरि हामी त्यहाँ गएर इन्भेस्टिगेसन गर्दाखेरि यो लाइटमा आयो कि ड्राइभर आफै इन्भल्भ छ यो क्राइममा। उसले आफै आफ्नो गाडीको काँच ढुङ्गाले फुटाएर थानामा आएर फल्स कम्प्लेन गरेको। इन्भेस्टिगेसनमा ड्राइभरकोबाट हामी डल्लै एमाउन्ट जो 1 लाख रुपिस छ त्यो एमाउन्ट ड्राइभरकोबाट हामी रिकभरी पनि गऱ्यौँ। एन्ड अब उहाँलाई हामी आज कोर्ट फरवर्डिङ गर्दैछु।
ड्राइभरको नाम चाहिँ हरधन शाह।
ड्राइभरको नाम हरधन शाह।
कति वर्ष सर?
32 वर्ष उमेर हो उसको।
कसरी पक्रिनु भयो सर तपाईँहरूले? कसरी इन्फर्मेसन?
भन्दाखेरि हाम्रो कतिवटा इन्भेस्टिगेसनमा हामी देख्यौँ, डिटेल्स त म भन्नु सक्दिनँ इन्भेस्टिगेसन, तर अलिकति तपाईँलाई भन्छु। इन्भेस्टिगेसनमा देख्यौँ जे उसको जो स्टेटमेन्ट असंलग्न स्टेटमेन्ट दिँदैछ, बेला बेला डिफ्रेन्ट टाइप्स अफ स्टेटमेन्ट दिँदैछ, बेला बेला डिफ्रेन्ट टाइप्स अफ क्रिमिनलको कुरा भन्दैछ, फेरि गाम्छा दिएर मुख छोपेर आएको भन्दैछ दुष्कृतिकारीहरू, तर पहाडमा गाम्छा युज गर्ने मान्छे त छैन। एनिवे this types of सानो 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 कुरा त्यहाँ हामीले एनालाइसिस गऱ्यौँ, गरेर फेरि बाँकी जो सपोर्टिभ एभिडेन्सेस पनि कलेक्सन गऱ्यो। फेरि हामी स्योर भयो। अनि उसले इन्टरोगेसन, प्रोलङ्ड इन्टरोगेसन गर्दाखेरि उसले स्वीकार गर्यो।
अहिले उसलाई कोर्टमा?
अहिले कोर्टमा उसलाई फरवर्ड गर्दैछु।
कुन मुद्दा लगाइन्छ?
मुद्दा चोरीको केस एन्ड चोरीको एमाउन्ट रिकभरीको जो धारा हुन्छ।
35 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार दीप थापा चुनाव प्रचार सुरु गर्न अघि श्री सिद्धिविनायक गणेश मन्दिरमा पूजा अर्चना गर्न पुगेका छन्। पूजा अर्चनामा दैविक शक्ति र कृपा प्राप्त गर्न उनी सर्वप्रथम मन्दिर पुगेको बताएका छन्। यसै क्रममा प्रचार सुरु गर्ने बताएका छन् भने आफूलाई धेरै चुनौती रहेको बताउँदै समस्याहरूको सोही रूपमा समाधान गर्ने पनि थप बताएका छन्।
यहाँ आएर जसले माथा टेक्छ है, उहाँलाई एउटा भगवान् गणेशजीको एउटा ठुलो उहाँको एउटा आशीर्वाद रहेर गएको इतिहासमा हामीले देख्न पाउँछौँ। त्यसर्थ आज मैले मेरो पहिलो दिन नै मैले गणेश भगवान्लाई मेरो आफ्नो जुन चाहिँ मैले चुनाव चिन्ह पाएको छु त्यो समर्पित गरेर उहाँकोबाट आशीर्वाद लिएर अब म जनसाधारणको अगाडि जानेछु। अहिले मेरो खाँचो भनेको मैदानमा बसेर डटेर जिटिएको विरोध गर्नु नै हो, मेरो खाँचो चाहिँ त्यो छ। त्यसले गर्दाखेरि आज हेरौँ, होइन, म भोलिको दिनमा जितेर गएर पनि यदि जिटिएको विरुद्धमा जुन चाहिँ जिटिएले जनसाधारणको आकाङ्क्षा पुरा गर्दैन भन्ने अधिकांश हाम्रो जनसाधारण अनि पार्टीहरूले त्यो भने तापनि तर मैदान खाली राख्नु नहुने भएको कारणले गर्दाखेरि सम्पूर्ण मेरा इष्टमित्र वेल विसरहरूले चाहिँ होइन तपाईँ जस्तो अब एउटा नेतृत्वहरू अलिकति भए पनि साइडमा सरेर पनि तपाईँ अगाडि आइदिनुपर्छ, मैदानमा विरोध गर्नुपर्छ भन्ने जुन चाहिँ उहाँहरूको सोच थियो त्यसलाई सिरोपर गरेर चाहिँ म आज चुनावी मैदानमा छु। चुनावी चिन्ह चाहिँ तपाईँको ब्ल्याकबोर्ड है, जहाँबाट चाहिँ हामी जब हामी शिक्षा अर्जन गर्छौँ त्यही ब्ल्याकबोर्डबाटै क ख ग घ है एबिसिडी हामी त्यहाँबाट पढ्छौँ भनिसकेपछि अहिलेको समयमा चाहिँ हामीले राजनीतिक उद्देश्यहरू अहिलेको जुन चाहिँ एउटा परिवेश छ त्यसलाई चाहिँ चरितार्थ गर्नको लागि चाहिँ त्यो ब्ल्याकबोर्डमा चाहिँ सफा तरिकाले ट्रान्सपरेन्सी तरिकाले चाहिँ हामीले यो प्रकारले राजनीति गर्नुपर्छ र त्यसमा चाहिँ हरेकको सोच विचारहरू चाहिँ हामीले अटाउन सक्छौँ।
37 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार कल्पना तामाङले आफ्नो चुनाव चिन्ह टेबल रहेको जानकारी गराएकी छन्। समष्टिवासीलाई उनले भोटको अपिल गर्दै समष्टिको थाँतीमा रहेको कार्य लगायत विभिन्न नयाँ विकासको कामहरू गर्न चुनावी मैदानमा उत्रेको बताएकी छन्।
मेरो चिन्ह चाहिँ टेबल छ। हजुर, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
टेबल पाएँ, खुसी लाग्यो। टेबल सबैले मन पराउँछ है, टेबलमा बसेर टक गर्नु सकिन्छ, त्यसैले टेबल चिन्ह पाउँदा चाहिँ एकदमै खुसी छु भाइ। आफ्नो जितलाई लिएर त म अब जित त अवश्यै जित गर्छु भन्ने गर्छु है। यसरी धेरै कामहरूको काम गर्दा गर्दा आधी कल्चो भइरहेको छ है र कतिजनालाई वर्क अर्डरहरू पनि पाएको छैन र जति पनि थाँतीमा रहेको कामहरू कतिवटा तपाईँहरूलाई वचन दिएको थियो होला, पुऱ्याउनु सकिनँ। कसैले घर भनेको थियो, दिदी घर, दिदी घर भनेको थियो, तर जहाँ सरकारबाट आउनु सकेन है, सरकारबाट नआउनु सक्दा तपाईँहरूलाई दिनु नसकेको हो। र मैले आज एउटा दुईवटा घर बनाइदिउँला, तर 51वटा प्रशाखा 5वटा ग्राम पञ्चायतभित्र धेरैभन्दा धेरै घरहरू छताछुल्ल भएको घरहरू चुनेहरू भएको छ। त्यसले गर्दा पनि मैले तपाईँहरूलाई एक एकजनालाई दिनुहोस्, एकजनालाई अब इन्डिभिजुअल मैले बनाइदिएँ भने अर्कोको मन दुख्ने र सरकारबाट नभएको कारणले तपाईँहरूलाई बनाउनु सकेन र तपाईँहरूले बुझिदिनुहोस् भन्ने मेरो उहाँहरूलाई अपिल छ। र सबैलाई योपालि टेबलको चिन्हमा भोट दिएर जिताइदिनुहोस्, म तपाईँहरूको काम अवश्यै गर्छु भन्ने तपाईँहरूलाई यहाँबाट वचन पनि दिँदैछु।
शिक्षित युवाहरूलाई लिएर 33 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार गायत्री मुखियाको घर दैलो अभियान सुरु भएको छ।
अब हामी भोटमा उत्रेका छौँ। 33 नम्बर समष्टि
जिटिए चुनावमा कालेबुङ जिल्ला 33 नम्बर छिबो टासिडिङ समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएकी गायत्री मुखियाले आफ्नो चुनावी अभियान लिएर घर दैलो अभियानमा छन्। शैक्षिक जमातको झुन्ड लिएर उनी हाल समष्टिमा चुनाव प्रचारमा छन्। परिवर्तनको लहर तपाईको अधिकार, बी the चेन्जको थिम लिएर घर घर पुगी मानिसहरूलाई आफ्नो चुनाव चिन्ह टेबल रहेको जनाउँदै आइरहेकी छन्। साथै परिवर्तनको सोच लिएर समष्टिवासीको अपिलमा आफू खडा भएपछि जित हासिल गर्न उनी सबैलाई भोटको अपिल गर्दै आइरहेकी छन्।
हुन्छ, तपाईहरुको भोट बिना यो टेबल त मैले पाएको छु। अब यो टेबलमा बस्नुको लागि चौकी पनि चाहिएको कारणले गर्दा चौकीसम्म पुग्ने सहयोग चाहिँ तपाईहरुले गरिदिनुहोस् भन्ने यो विनम्र निवेदन र बिन्ती गर्दै हामी घर दैलो अभियान तपाईहरुसँग आएका छौँ, तपाईहरुको आशीर्वाद लिनको निम्ति।
ठिकै छ, भोटको बजार हो, अब आउनुहुन्छ सबैजना। अघि पनि आउनु भएको थियो, अरू अरू पनि आउनु भएको थियो। ठिकै छ। अब अहिले भोट हो, अब हामीले सबैलाई welcome गर्नै पर्छ, तर अब भोट हाल्नु नहाल्नु त अब मनबाटै हुन्छ, र पनि अब आफ्नो चिताएको जो छ क्यान्डिडेटलाई उहाँलाई नै हाल्नुपर्छ जस्तो लाग्छ।
शैक्षिक व्यक्तिहरू धेर उपस्थित रहेको यस समष्टिलाई अझ उन्नततिर लानु हो भने गायत्री मुखियाले जित्न जरुरी रहेको युवाहरू यसरी बताउँछन्।
र हाम्रो जति पनि 33 नम्बर समष्टिभित्र भएका जति पनि हाम्रा जागरुक मानिसहरू छन्, जो आमा बाबु हामी जस्तो युवा युवतीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हाम्रो गुरुआमा जस्तो मानिस हामीले भेटाउन साह्रै पर्छ, किनभने उहाँ एउटा जनसाधारणको आवाज हुनुपर्छ भन्ने सोच हाम्रोमा छ। किनभने उहाँले जुन विगतमा जुन आफ्नो समष्टिदेखि बाहिर रहेर पनि आफ्नो समष्टिकोदेखि बाहिर जुन डिस्ट्रिक्ट कमिटीको नेतृत्व गरेर पनि हाम्रो समष्टिलाई धेरै कामहरू ल्याएको छ, धेरै योजनाहरू ल्याएको छ। सोहीपरि धेरै कुराहरूलाई उहाँले अगाडि बढाउनु भएको छ। र हाम्रो एउटा 33 नम्बर समष्टि चाहिँ विशेष गरी हाम्रो के भन्छ शैक्षिक एउटा जग्गा हो, किनभने यसमा धेरै स्कुल, धेरै कलेजहरू छ र धेरै विज्ञ जो WBCS अफसरहरू हुनुहुन्छ उहाँहरू पनि बस्नुहुन्छ। र विशेष गरी यो 33 नम्बर समष्टि चाहिँ हाम्रो इन्टायर कालिम्पोङको एउटा एन्ट्रेन्स भएको कारणले गर्दा यो ठाउँको जो जनप्रतिनिधि छ, जो अभिभावक बन्छ, त्यो अभिभावक चाहिँ एउटा असल अभिभावक, अलिकति पढेको र बुझ्ने जुन हाम्रो भोइस छ यो भोइसलाई हामीले रेज गरेर लाने, हाम्रो समष्टिलाई उत्थान गर्ने कुराहरू छ, यसलाई चाहिँ अगाडि बढाउन लानुको लागि चाहिँ हामी विशेष गरी गुरुआमा गायत्री मुखियाज्यूलाई हामीले जिताउनुपर्छ र यसपालिको भोट चाहिँ उहाँलाई दिनुपर्छ। कारण जुन हाम्रो आवाज छ त्यो आवाज चाहिँ हाम्रो गुरुआमा हुन्छ भनिकन हामी यो विश्वास गर्छौँ र तपाईँहरूलाई पनि यही भन्न चाहन्छौँ, तपाईँ हाम्रो भोइस चाहिँ एउटा गुरुआमा हुनुहुन्छ, उहाँलाई हामी सहायता गरौँ, मद्दत गरौँ र यसपालिको भोट उहाँलाई दिउँ भन्ने म।
खरसाङको लङभ्यू अम्बटे पंखाबारी समष्टिबाट निर्दलीय उम्मेद्वार पत्रकार सुभाष छेत्रीले चुनाव जितेर सभासद बनेको खण्डमा जनताको रिमोट कन्ट्रोल बनेर कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफू यसपालिको जीटीए चुनावमा कुनै राजनैतिक पार्टीको ब्यानरमा उठेको होइन, तर स्वतन्त्र प्रार्थीको रूपमा जीटीए चुनावमा उठेको कारणले गर्दा चुनाव जितेको खण्डमा आफू कुनै राजनैतिक दलको रिमोट कन्ट्रोल बनेर होइन, तर जनताको रिमोट कन्ट्रोल बनेर कार्य गर्ने बताएका छन्।
मलाई चाहिँ एउटा त्यस क्षेत्रका समष्टिवासीको एउटा आग्रह हो, हैन। अनि म स्वयं पनि एउटा चियाबारीबाट चिया कमानमा काम गरेको व्यक्ति, मैले 7 वर्ष चिया बगानमा काम गरेँ, मैले श्रमिकको काम गरेँ, मैले पत्ती टिपेँ, मैले कलम काटेँ, मैले जम्मै जति पनि बगानमा दबाई छिट्ने काम इत्यादि मैले गरेँ, कमानमा काम गरेँ। त्यस कारणले पनि म भुक्तभोगी हो, हैन। त्यहाँका समस्याहरू, त्यहाँका पीडाहरू मलाई स्पष्ट रूपले थाहा छ। चिया श्रमिकहरूको समस्याहरू, ठाउँ ठाउँको घर घरको समस्याहरूसँग म परिचित छु। त्यस कारणले पनि म उनीहरूकै समस्यालाई लिएर, चिया श्रमिकहरूकै, चियावासी जुन बस्ती क्षेत्रका मानिसहरू छन् उहाँहरूकै समस्यालाई लिएर म अगाडि बढेको छु। त्यस कारणले म विश्वस्त छु, म जित्नेछु। स्वतन्त्र, म चाहिँ कुनै पनि राजनीतिक दलसँग संलग्न नरहेको एकदमै स्वतन्त्र हो, होइन। र अन्य निर्दल प्रार्थीहरू जो छन् उहाँहरू चाहिँ कुनै न कुनै राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउनुभएको छ, उहाँहरू कुनै न कुनै पार्टीबाट संलग्न हुनुहुन्छ, पार्टीको ब्याकग्राउन्डबाट उहाँहरू इन्डाइरेक्टली आउनु भएको छ है।
रङमुख सोनादा चन्द्रमान धुरामा मंगलबार पनि श्रमिकहरूको दैनिक वेतन नदिएकोमा क्रामाक्पा श्रमिक संगठनले विरोध जनाएको छ। चाँडोभन्दा चाँडो आफ्नो वेतन दिनुपर्ने मागमा रङमुख चन्द्रमान धुरामा सधैँझैँ विरोध जनाइएको छ। सभालाई सम्बोधन गर्दै क्रामाक्पा ट्रेड युनियन शाखा सचिव सन्तोष राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
कुन हिसाबले चाहिँ हामीले यो शनिबारसम्मको यो साहेबहरूको एउटा सोच, अल्टिमेटम पनि होइन, शनिबारसम्म दिन्छ भन्ने सोचलाई हामीले टारिसकेपछि अब उनीहरूले देला जस्तो त आज मङ्गलबार आजसम्म केही रिपोर्ट छैन, देला जस्तो पनि छैन। अब दियो भने राम्रै कुरा हो, दिएन भनेदेखि त शनिबारदेखि उता चाहिँ हामीले उता चाहिँ एउटा केही अल्टिमेटम निकाल्नुपर्छ। हामीले मान्छेले दुःख पाउनु हुँदैन, गाँच बिगारेर लानु हुँदैन, हामीले गरिखाने भाँडोलाई हामीले छेड पार्नु हुँदैन भन्ने सोच जुन प्रकारको हामीले राखेर हामीले सल्लाह गर्दै थियौँ। तर अब हिजोको आज नै फेरि एउटा माथिबाट के भयो, अब आज भोलिदेखि हामीले यसरी ग्यादरिङ गर्नु पाउँदैनौँ, यसरी मिटिङ बस्नु पाउँदैनौँ।
हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।